एसटिभी न्युजमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सहरी क्षेत्रहरूमा कोरोनाको प्रभावै नगरी मानिसहरू सार्वजनिक स्थलमा निस्कन थालेपछि जथाभावी भिडभाड गर्दा संक्रमण बढ्न थालेकाले बिना काम घरबाट बाहिर ननिस्कन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। सरकारद्वारा उपत्यका छिर्न थप कडाई गरिने, कडाई गरिएसँगै अनिवार्य होम क्वारेन्टिनमा बस्ने व्यक्तिलाई मात्रै उपत्यका भित्र नदिने सरकारको निर्णय। किर्तिपुर अस्पतालमा निशुल्क हेमोडायलाइसिस सेवा सुरु। असार 14 गतेदेखि अस्पतालमा नियमित रूपमा डायलाइसिस सेवा सुरु गरिएको किर्तिपुर अस्पतालद्वारा जानकारी। युरोपियन युनियनले 14 देशका नागरिकहरूलाई जुलाई 1 देखि युरोप प्रवेश दिने घोषणा। बेलायतका नागरिकलाई भने ब्रेक्जिट मार्फत हुने वार्ताका आधारमा छुट्टै नियमबाट संशोधन गरिने युको उल्लेख। र विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको स्रोत पत्ता लगाउन एक टोली चीन पठाउने। भाइरसको उत्पत्तिका बारेमा थाहा पाए महामारी सजिलैसँग नियन्त्रण गर्न सकिने WHO को दावी। समाचारको सुरु कोरोना अपडेटबाट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 13,564 पुगिसकेका छन्। नेपालमा 3,194 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 29 पुगेका छन्। त्यस्तै गरेर प्राप्त जानकारी अनुसार नेपालमा हालसम्म 2,28,341 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ भने 10,341 जनालाई आइसोलेसनमा राखिएको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोनाबाट विश्वकै सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकामा हालसम्म 25,90,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,26,000 भन्दा बढीको मृत्यु भइसकेको छ र 7,05,000 संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 13,68,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने मृत्यु हुनेको संख्या 58,000 भन्दा बढी र 7,57,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक रुसमा 6,40,000 भन्दा बढी संक्रमित देखिएका छन्। 9,000 भन्दा बढीको मृत्यु र 4,00,200 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै गरेर चौथो प्रभावित मुलुक भारतमा 5,66,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन्। कोरोना भाइरसकै कारण 16,800 जनाको मृत्यु भइसकेको छ र 3,34,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यका लगायत घना बस्तीमा कोरोना भाइरसको संक्रमण बढ्न थालेकाले बिना काम घरबाट बाहिर ननिस्कन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यका जस्ता घना बस्ती भएका सहरमा अत्यावश्यक काम भए मात्रै घरबाट निस्कन अनुरोध गर्नुभएको छ। साथै उहाँले घरबाट बाहिर निस्कन परेमा 2 मिटरको दूरी कायम गर्न र अनिवार्य मास्क समेत प्रयोग गर्न सुझाव दिनुभएको छ। तर जेठ 1 गतेदेखि लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यकाका विभिन्न सार्वजनिक स्थलहरूमा मानिसहरूको भिडभाड र चहलपहल बढ्न थालेको छ। सरकारले अनिवार्य होम क्वारेन्टिनमा बस्ने व्यक्तिलाई मात्रै उपत्यका भित्र नदिने भएको छ। कोभिड-19 संकट व्यवस्थापन सेन्टरको सोमबार बसेको बैठकले होम क्वारेन्टिन बस्ने प्रतिबद्धता सहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई मात्रै उपत्यका भित्र नदिने निर्णय गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार स्थानीय तह, वडा कार्यालय र प्रहरीको सिफारिस लिएर आउनुपर्ने र होम क्वारेन्टिनमा अनिवार्य बस्नुपर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टिनमा बस्नुपर्नेछ। हवाई तथा स्थल मार्गबाट आउने सबैलाई यो नियम लागू हुनेछ। त्यसैगरी विमानस्थलका कर्मचारीलाई स्वास्थ्य सुरक्षाका सामग्री प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्नुका साथै बैठकले आमा र बच्चा नेपाली नागरिकताधारी र बुबा विदेशी पासपोर्ट भएकाको भिसा सहजीकरणका लागि निर्णय गर्न सङ्कट व्यवस्थापन सेन्टरले मन्त्री परिषदलाई सिफारिस गर्ने भएको छ। कीर्तिपुर अस्पतालमा निशुल्क होमोडायलाइसिस सेवा सुरु गरिएको छ। कीर्तिपुर नगरपालिकाको सहयोगमा आइतबारदेखि अस्पतालमा डायलाइसिस सेवा थालनी गरिएको हो। डायलाइसिस सेवा सञ्चालनका लागि नगरपालिकाले रु 1 करोड 10 लाख खर्च गरेको नगरपालिका उपप्रमुख सरस्वती रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 5 यन्त्र, फर्निचर लगायत उपकरण खरिद गरी सेवा सञ्चालन गरिएको हो। यही असार 14 गतेदेखि अस्पतालमा नियमित रूपमा डायलाइसिस सेवा सुरु गरिएको कीर्तिपुर अस्पतालका निमित्त निर्देशक डाक्टर पेरु प्रधानले बताउनु भएको छ। राज्य व्यवस्था समितिबाट पारित निजामती सेवा ऐनमा असन्तुष्ट नायब सुब्बाहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका छन्। मंगलबार बिहान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नजिकको सडक किनारमा उभिएर सुब्बाहरूले प्लेट कार्ड सहित प्रदर्शन गरेका हुन्। उनीहरूले राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग राखेका छन्। तर कुनै पनि साविकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वतः बढुवा प्रणालीलाई पदपूर्ति गरेर मात्र खुलातर्फ विज्ञापन गर्नुपर्ने माग समेत गरेका छन्। प्रस्तावित ऐनमा नायब सुब्बाबाट शाखा अधिकृतमा बढुवाका लागि 20% मात्र कोटा छुट्याइएको छ। सुब्बाहरूले निजामती सेवामा प्रवेश गरिसकेका कर्मचारीहरूलाई कुनै पनि पदमा प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने साविकको व्यवस्था गर्न, कुनै कर्मचारीले खुल्ला प्रतिस्पर्धाबाट लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेमा अघिल्लो पदको सेवा अवधि समेत गणना हुनुपर्ने लगायतका माग पनि राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोरोना भाइरसको महामारी सुरु भएको 6 महिनापछि विश्व स्वास्थ्य संगठनले खराब अवस्था आउन अझै बाँकी रहेको चेतावनी दिएको छ। WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानम घेब्रेयससले सरकारहरूले सही नीति लागू गर्न नथाल्ने हो भने भाइरसको संक्रमण अझै धेरै मानिसहरूमा देखिने बताएका छन्। चीनमा गत वर्ष भाइरस देखा परे यता विश्वभर 1 करोड भन्दा धेरै मानिसमा संक्रमण पुष्टि भइसकेको छ। यसबाट ज्यान गुमाउनेको संख्या पनि 5 लाख नाघिसकेको छ। विश्वभर संक्रमित कुल मानिसको आधा संख्या अमेरिका र युरोपमा रहेका छन्। कोरोना भाइरसले दक्षिण एसिया र अफ्रिकामा पनि प्रभावित तुल्याइरहेको छ। उक्त स्थानमा जुलाई महिनामा संक्रमण उच्च बिन्दुमा पुग्ने ठानिएको छ। WHOले जर्मनी, दक्षिण कोरिया र जापानको उदाहरण दिँदै उनीहरूले चालेका कदमहरू पछ्याउन अन्य देशहरूलाई आह्वान समेत गरेको छ। हाल ती देशहरूले व्यापक रूपमा परीक्षण र संक्रमितको पहिचान जस्ता उपाय अपनाएर प्रकोपलाई नियन्त्रणमा राखेका छन्। युरोपियन युनियनले 14 देशका नागरिकहरूलाई जुलाई 1 देखि युरोप प्रवेश दिने घोषणा गरेको छ। उक्त सूचीमा भने अमेरिका, ब्राजिल र चीन लगायतका मुलुक समावेश छैनन्। बीबीसीका अनुसार युरोपियन युनियनले आफ्नो क्षेत्रमा प्रवेश दिने मुलुकहरूको सूचीमा अस्ट्रेलिया, क्यानाडा, जापान, मोरोक्को र दक्षिण कोरिया लगायतका देशहरूलाई समावेश गरेको छ। यसैगरी उसले युनियन छाडेको बेलायतका नागरिकलाई भने ब्रेक्जिट मार्फत हुने वार्ताका आधारमा छुट्टै नियमबाट सम्बोधन गर्ने उल्लेख गरेको छ। बेलायती नागरिकहरूले ब्रेक्जिटको प्रक्रिया नसकिँदासम्म युनियनका नागरिकहरू सरहको सुविधा पाउनेछन्। डिसेम्बर 31मा ब्रेक्जिटको प्रक्रिया नसकिँदासम्म उनीहरूलाई यो सुविधा हुने बताइएको छ। विश्व स्वास्थ्य संगठनले सोमबार कोरोना भाइरसको स्रोत पत्ता लगाउन एक टोली चीन पठाउन लागेको बताएको छ।
डब्ल्युएचओले आगामी साता यो टोली चीन जाने बताएको छ। यो टोलीले कोरोना भाइरस कहाँबाट आएको थियो भन्ने कुरा पत्ता लगाउनेछ। डब्ल्युएचओले अहिले कोरोना भाइरसको राजनीतिकरण र समग्र विश्व विभाजित भइरहेको समयमा महामारीको अझै खराब अवस्था आउन सक्ने डर रहेको चेतावनी दिएको छ। डब्ल्युएचओले मेको सुरुवातदेखि नै चीनलाई आफ्ना विशेषज्ञहरू बोलाएर कोरोना भाइरसको स्रोत पत्ता लगाउन आग्रह गरेको थियो। डब्ल्युएचओका प्रमुख टेड्रोस अधानम घेब्रेयससले एक भर्चुअल प्रेस कन्फरेन्समा भाइरसको बारेमा सबै कुरा आफूहरूलाई थाहा भएको भए निकै राम्रो तरिकाले यो महामारी नियन्त्रण गर्न सकिने बताएका छन्। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।